हेलो हेलो साथीहरू, आज मसली मासु बनाउँ है त। पहिले प्याज लिने, मैले चाहिँ प्याज लिएँ एउटा, अनि त्यसलाई चाहिँ काट्छु, टक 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 गर्दै काट्छु। मलाई चाहिँ त्यति फास्ट काट्न आउँदैन कि, म धेरै पकाउन नि त पहिला दिदी हुँदाखेरि चाहिँ दिदीले नै पकाउँथ्यो, मैले पकाउँथिनँ। अहिले बल्ल पकाउनु लागेको मैले, त्यही भएर खासै आउँदैन मलाई। प्याज चाहिँ काट्ने मसिनो गरेर काट्नुपर्छ, मसिनो गरेर काट्ने भने चाहिँ मिठो हुन्छ, राम्रो हुन्छ, स्वाद पनि देखिन्छ। आँसु आयो मेरो त, हेर्नु त आँसु नै आयो, म त रोएँ। अनि चाहिँ जिरा र धनियाँलाई चाहिँ मैले जहिले पनि भुटेर अनि गर्छु। अनि यसलाई बसाल्नको लागि चाहिँ ग्यासमा राखेँ, भुट्नको लागि ग्यास खोलेँ। अनि यसलाई चाहिँ अब मैले लगभग 5-10 मिनट जति भुट्छु, रातो रातो हुन्छ। यो धेरै रातो नभए डढाउने भयो भने चाहिँ खासै मिठो हुँदैन, स्वाद आउँदैन। त्यही भएर हल्का हल्का रातो हुने गरी, ब्राउन ब्राउन हुने गरी गर्ने। अनि ओखलमा खनाएँ। अब चाहिँ थिच्छु मैले यसलाई चाहिँ कुटेर एकदम हुन्छ नि डुलो पार्छु मिक्सरमा पिसिँदै गरेर। यत्तिको भयो, यत्तिको भएपछि अब यो चाहिँ हाल्नलाई ठिक्क हुन्छ। तपाईँहरूले नि यसरी नै कुट्नु होला। यता चाहिँ अब प्यान बसालेँ, आगो बाल्ने, आगो बाल्ने, आगो बाल्न चाहिएन, म ग्यास पहिला खोलेको भएर ज्याप पकत्रा भएको। अनि तेल हाल्ने, फ्रिजबाट चाहिँ मासु निकाल्न लाग्यो। टमाटर र मासु, टमाटर चाहिँ तिनवटा दिएँ मैले 1 किलो मासुको लागि। यता चाहिँ तेल यस्तो खरिसक्यो। अब चाहिँ मासु निकाल्ने मैले। मासु खनाउने, कस्तो प प प प भुट्ने मासु चाहिँ राम्रोसँग भुट्नु, रातो हुने गरी भुट्ने, अनि चाहिँ मिठो हुन्छ नि मासु। त्यही भएर पानी निस्केन न, बत्तीबाटी पानी निस्क्यो। भुट्दा भुट्दै पानी निस्केन खासै मिठो हुँदैन नि। अनि मैले नुन राखेँ, आफ्नो स्वाद अनुसार चाहिँ नुन राख्ने। अनि बेसार चाहिँ यो बजारको भएपछि पहेँलो देखिन्छ, राम्रो भएको बेसार चाहिँ मिठो हुन्छ। स्वाद अनुसार राख्ने ल, आफूलाई जति चाहिन्छ त्यति राख्ने। अब यता चाहिँ मैले टमाटर काटेर ठिक्क भइसकेँ। टमाटर चाहिँ सानो सानो पिस गरेर छिटै गल्छ नि त, त्यही भएर। यता यत्तिको भयो, भुटपिस छ। अब यसलाई यत्तिको रातो हुने गरी भुट्ने। अब प्याज हाल्ने, अघि काटेको प्याज हाल्ने माथिबाट। प्याज चाहिँ पछि हालेको मिठो हुन्छ पहिला हालेको भन्दा। प्याज हाल्ने, प्याज हाल्ने। अनि एकछिन भुटेर अब टमाटर भले हाल्ने भइहाले। भुटेको भिडियो चाहिँ बनाउन बिर्सेछु। अब टमाटर हालेर एकछिन चलाउने मजाले, मजासँग। टमाटर पनि गलेर यस्तो भइसक्यो यता है। मजाले भुट्ने, पर रातो हुने गरी भुट्ने, धेरै बेरसम्म सानो सानो ग्यासमा पकाउनु पर्छ है, ठुलो ग्यास दल्यो भने तल छेउमा टाँसिन्छ। अनि यत्तिको भयो। अनि मैले अघि कुटेको मसला चाहिँ हालेँ। मैले चाहिँ यही जिरा र धनियाँ मात्रै हाल्छु म अरू खासै केही मसला हाल्दिनँ त्यस्तो। मिट मसला छ भने मिट मसला हालेँ। मिल्छ है तपाईँहरूले, चिकन मसला चाहिँ मिठो हुन्छ। यत्तिको भयो। अब यस्तरी पकाएपछि चाहिँ नखाने त कोही भएन। एउटा पिस चाखौँ न भनेर मैले चाहिँ गरेँ। तातो छ, हात पोल्यो साथीहरू, हात पोल्यो। एउटा पिस चाहिँ पोल्यो भने मासु त खानै पर्छ कि, मासु चाहिँ छोड्नु हुन्न ल। मिठो वह देखि मिठो मिठो भएर खाम खाम भइहाल्यो। मुखमा हाल्यो, कस्तो मिठो। बाई बाई साथीहरू, बाई बाई।